निम्ति म जिल्ला बचत सङ्घ परिवारलाई हार्दिक धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु यो समय मिलाइदिनु भएको निम्ति। र आज धेरै महत्त्वपूर्ण विषयमा मैले पनि सुन्न पाएँ, त्यसको निम्ति माधव सरलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। साँच्चै नै अहिले यो महामारीले विश्वलाई नै गाँजेको समयमा हामीले यो महत्त्वपूर्ण विषयलाई उठान गरेर सबै समस्या पुर्याउन कोसिस गरेका छौँ, जसमा सरले एकदम मेहनतका साथ आफ्नो प्रस्तुतिहरू राखिदिनु भयो। साँच्चै नै प्रविधिले अहिले कसरी जोडेको छ त, जो जो घर घरमा बसिरहेका छौँ, समस्याले गाँजिरहेको छ, तैपनि हामी अहिले चाहिँ यही प्रविधिको कारणले गर्दा जोडिन सकेका छौँ। तर यसमा धेरै सम्भावना र चुनौतीहरू रहेका छन्। कतिले यो प्रविधिसँग जोडिन सकेको अवस्था पनि छैन। त्यो सन्दर्भमा सरको प्रस्तुति चाहिँ मलाई धेरै नै राम्रो लाग्यो। मैले केही टिपोटहरू पनि गर्न पाएँ र सरसँग त धेरै लामो अनुभव छ, अनुभूति छ, बिकुको के भन्छ कामको यहाँको अनुभव छ। ती सबैलाई हामी हाम्रो माझमा राखिदिनु भएकोमा मलाई चाहिँ धेरै खुसी लाग्यो। आज डिजिटल कामहरूले गर्दाखेरि मानिसलाई घरैमा बसेर आफ्नो कार्यालयमा बसेर पनि सदस्यसँग समस्या पुर्याएको छ। त्यसले चाहिँ धेरै ठाउँमा त सहज भएको होला, तर ग्रामीण स्तरमा चाहिँ यी सेवाहरूले अझै पनि पहुँच पुर्याउन सकिरहेको अवस्था छैन। त्यसैले यो एउटा सम्भावना हुँदाहुँदै पनि धेरै ठाउँमा चाहिँ चुनौतीको रूपमा पनि रहेको छ। अहिले मैले भन्नुपर्दा यो कतिपय प्रविधि खर्चिलो पनि हुनसक्छ, कतिपय यसको ज्ञान पनि बटुल्नु पर्यो, कतिपय ज्ञानहरू लिन पनि समस्या भइरहेको छ। सफ्टवेयरहरूको कुरा पनि हामीलाई धेरै कुराहरू कति ठाउँमा त त्यो सफ्टवेयरहरू कुन राख्ने कसरी गर्ने भन्ने जनशक्तिहरू परिचालनमा पनि समस्या छ। त्यो भोलिको दिनमा पक्कै पनि त्योसँग सम्बन्धित कक्षाहरू के कसरी चाहिँ अब जनशक्तिलाई नै पहिला सुरु अलि धेरै तयारी गर्नुपर्छ जस्तो लाग्छ। त्यो सँगसँगै नीतिगत नेतृत्वका कुराहरू छँदैछन् नै, ती कुराहरूलाई पनि अब दिनमा अग्रिम सोचका साथ अघि बढ्न सकियो भने चाहिँ साँच्चै नै जस्तो सुकै महामारी आए पनि सहकारीहरूले सदस्यलाई दिने सेवामा कुनै कमी आउँदैन। होइन भने चाहिँ हामीले अब सहकारी भनेर चाहिँ भनिरहेका हुन्छौँ, तर जुन सदस्यहरू एकदम दयनीय अवस्थामा हुन्छन् उहाँहरूसम्म चाहिँ सेवा पुर्याउन अझै पनि हामीलाई कठिनाइ छ। त्यसैले यी प्रविधिगत रूपमा अब यहाँ क्यासलेसको पेपरलेसको कुराहरू गर्यो, ती सबै प्रविधिहरू पुर्याउनलाई चाहिँ अझै केही समय चाहिँ हामीले अझ यो चुनौतीहरूलाई खेप्नु छ। सम्भावना त छ नै, तर पनि यससँग आइपर्ने चुनौतीहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै हटाउँदै समय सापेक्ष अगाडि बढ्न सक्नुपर्छ र त्योसँग सम्बन्धित जनशक्तिहरूलाई तयार गर्दै लानुपर्छ। यदि जनशक्तिमा चासो बढ्यो भने पक्कै पनि यी कुराहरू हामीले समाधान गर्न सक्छौँ। मलाई चाहिँ आजको कक्षा धेरै नै प्रभावकारी लाग्यो, जसको लागि म सुमित्राजी, कल्पनाजी, माधव सर धेरै राम्रो प्रस्तुति राखिदिनु भएको निम्ति माधव सरलाई पनि म धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। साँच्चै नै आउने दिन समयमा यसरी नै हामी अगाडि बढ्न सक्यौँ भने सहकारीले पक्कै नै हामीले धेरै सदस्यको मन जितेर अघि बढ्न सक्नेछौँ। हस् त, धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद राधा दिदीलाई आफ्नो केही अनुभवहरू सेयरिङ गरिदिनु भएको छ। यसै गरी अब हामी जिज्ञासाको क्रमलाई अगाडि जोड्दैछौँ। अब सरले धेरै कुराहरू एकदमै अब जिज्ञासा नै नरहने गरेर धेरै कुराहरू चाहिँ हामीलाई एकदम मसिनो ढङ्गबाट प्रस्तुत गर्नुभएको छ। तर पनि सहभागीहरूको तर्फ राखिदिनु हुनको निम्ति हामीले यहाँ केही सेलेक्टेड गरेका छौँ। यदि कसैलाई केही जिज्ञासा छ सरसँग भनेदेखि चाहिँ यहाँहरूले च्याट बक्समा पनि च्याट गर्न सक्नुहुन्छ र ह्यान्ड रेज पनि गर्न सक्नुहुन्छ। हामी यहाँहरूलाई समय हुन्जेलसम्म मौका अवश्य पनि प्रदान गर्नेछौँ। यसै गरी आफ्नो जिज्ञासा राखिदिनु हुनका लागि हातेमालो साकोसका व्यवस्थापक रमला सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुमित्रा मिस। यस जुम मिटिङमा संलग्न हुनुभएको सम्पूर्ण सहभागीलाई मेरो नमस्कार। मैले खासै धेरै जिज्ञासा राखिनँ, सरबाट धेरै कुराहरू जानकारी प्राप्त गर्ने अवसर मिल्यो। त्यसको लागि जिल्ला बचत सङ्घ लगायत हाम्रो आजका बिकू साकोसका व्यवस्थापकज्यूलाई पनि विशेष धन्यवाद। र अब यो बिकु सहकारी प्रविधिमा धेरै नै अगाडि छ। जस्तो हामीले पनि यो सिबिएस प्रणालीकै सफ्टवेयर प्रयोग गरिरहेका छौँ। त्यसमा चाहिँ हामीले यो डाटा ब्याकअप क्लाउडमा राख्दाखेरि या आफैले सर्भर राखेर राख्दाखेरि कुन चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा एउटा मैले सरलाई जिज्ञासा राख्न चाहेँ। र जति पनि प्रविधिहरू सरहरूले प्रयोग गरिरहनु भएको छ त्यो सबै प्रविधिको सुरक्षाको विषयमा सरले नै अघि नै भनिसक्नुभयो, ठुल्ठुला ब्याङ्कका पनि सफ्टवेयर ह्याक भएर रकमहरू हिनामिना भएको छ। र हाम्रोमा पनि अब यो व्यवस्थापन भनौँ न सञ्चालक समितिलाई अलिकति कन्भिन्स गर्न नसकेको पाटो भनेको हामी यो प्रविधिमा जानुपर्छ भनेर भन्दै गर्दा पनि व्यवस्थापन समितिले पत्याउन अलिकति विश्वास गरिहाल्न नसकेको पाटो भनेको सुरक्षा व्यवस्था कसरी अपनाउनुहुन्छ। यत्रा ब्याङ्कहरूका सफ्टवेयर ह्याक भइरहेको छ, तपाईँ फन्ड ट्रान्सफर दिइरहनु भएको छ, खाताबाट पैसा एउटाबाट अर्कैमा ट्रान्सफर भयो भने त्यसको ग्यारेन्टी के, यस्ता कुराहरू चाहिँ हामीमा निकै तेर्सिएर आएको अवस्थामा जति प्रविधिमा जान सकिन्थ्यो अथवा इच्छा थियो, चाहना थियो, हामीसँग एभाइलेबल प्रविधिहरू पनि व्यक्तिगत रूपमा मैले भन्नुपर्दा चाहिँ प्रयोग गर्न नसकिरहेको अवस्थामा मलाई माधव सरले एकदमै बिकू साकोसले यो समग्र प्रविधिलाई अवलम्बन गर्दै गर्दा कस्ता कस्ता सुरक्षा विधिहरू अपनाएको छ, मलाई लाग्छ आजको क्लासको सबैभन्दा महत्त्वपूर्ण पाटो नै यो हुन्छ। त्यो चाहिँ कृपया सरलाई मैले एउटा अलिकति जिज्ञासाको रूपमा राखेँ र खासै अरू जिज्ञासा केही पनि नरहेको मैले जानकारी गराएँ। हस् त, धन्यवाद।
हस् त, धन्यवाद रमला दिदीलाई, आफ्नो एकदमै महत्त्वपूर्ण जिज्ञासा राख्नु भएको छ। यसै गरी अब जिज्ञासाकै क्रममा अर्को सहभागीलाई पनि म जोड्न चाहन्छु। वज्रबाराही साकोसका व्यवस्थापक रञ्जित अर्याल सरलाई आफ्नो केही जिज्ञासाहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार।
नमस्कार।
जिज्ञासा भन्दा पनि मैले माधव सरलाई एउटा अनुभव चाहिँ सेयर गरिदिनलाई मैले अनुरोध गरेँ। अब त्यसको लागि चाहिँ के छ भन्दा हामीले पनि यो माधव सर र हाम्रो यो उसको सफ्टवेयरको सेवा प्रदायक एउटै हो। हामीले पनि इन्फो डेभलपर्सकै लगभग 74 सालदेखि त्यही सफ्टवेयर चलाइरहेको छौँ, इन्फिनिटी। त्यही अन्तर्गत हामीले 74 सालदेखि नै मोबाइल ब्याङ्किङ पनि सञ्चालन गरिरहेको छौँ। आजैबाट हामीले क्युआर पनि सञ्चालन गर्ने यो सुरुको स्टेजमा भनेर हामीले चाहिँ सबै तयारीहरू पनि पुरा गऱ्यौँ। अब यसमा चाहिँ के समस्या भयो भने सरहरूले कसरी म्यानेज गरिरहनु भएको छ त्यो चाहिँ मलाई चाहियो अहिले सरको अनुभव। अब यो हामीले क्युआर गर्ने, मोबाइल ब्याङ्किङ गर्ने, जे जे गरिरहँदाखेरि पनि इन्टरनेट त चाहियो, हाम्रो आइक्लाउड सर्भरसँग कनेक्ट त हुनु पऱ्यो त्यो मोबाइल। त्यसको लागि चाहिँ अब हाम्रो यहाँ बजार छ, कतिपय चाहिँ इन्टरनेट पहुँच नभएको बजार पनि छ। त्यसको लागि सदस्यले डाटाबाट गर्दाखेरि पनि अलिकति खर्चिलो जस्तो हुने, त्यसलाई चाहिँ सरहरूले कसरी संस्थागत रूपमा म्यानेज गरिरहनु भएको छ त्यो एउटा कुरा। अनि अर्को चाहिँ यो प्रयोगकर्ताहरूलाई पनि अलिकति कसरी चाहिँ अब कतिपय चाहिँ हाम्रै सर्कलका साथीहरू यो मोबाइल ब्याङ्किङ राख्यो भएर चाहिँ धेरै रिचार्ज गर्नु मन लाग्ने भन्ने जस्ता कुराहरू गर्ने टाइपको छ। अब त्यसलाई पनि कसरी व्यवस्थापन गरेर लगिरहनु भएको छ सरहरूले, त्यो कुरा चाहिँ सरले बताइदिनु भयो भने म धेरै आभारी हुने थिएँ। हस्, धन्यवाद माधव सर।
महिला जनचेतना साकोसका व्यवस्थापक सावित्री रुम्बाज्यूलाई पनि आफ्नो जिज्ञासा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्णमा नमस्कार। जिल्ला बचत सङ्घका आदरणीय अध्यक्ष श्री कल्पना श्रेष्ठज्यू, साथै जिल्ला बचत सङ्घका प्रतिनिधिज्यूहरू अनि बिक्कु सहकारी संस्थाका कार्यकारी प्रमुख अधिकृत माधव पौडेल सरज्यूलाई चाहिँ महिला जनचेतना बचत तथा ऋण सहकारी सङ्घ परिवारबाट चाहिँ नमस्कार। मेरो जिज्ञासा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले बुझ्न खोजेको अलिकति के छ भन्दाखेरि यो हामीले पनि यो सफ्टवेयरवालासँग अलिकति यो सर्भिसहरूको बारेमा कुरा गरेका थियौँ। कुरा गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि यो हामीले चाहिँ एसएमएस सर्भिसको कुरा गरेका थियौँ अनि त्यसपछि हुन्छ चाहिँ कुरा भएको थियो। अनि त्यसको क्रममा चाहिँ मलाई के लाग्यो भने यो सरले अघि भन्नुभएको जस्तै क्युआर कोड र एसएमएस सर्भिसको चाहिँ के छ, कस्तो छ विशेषता होइन। मलाई चाहिँ अलिकति यो एसएमएस सर्भिस र क्युआर कोडको बारेमा चाहिँ अलिकति फरक के छ भन्ने कुरा मात्रै मैले बुझ्न खोजेको हो। अनि त्यसपछि हामीले यो अतिरिक्त सेवाका पनि काम पनि सञ्चालन गर्नुपर्छ। सार्वजनिक बिदा, शनिबार बिदा, शनिबारको बिदामा पारेर पनि चाडबाडको बिदामा पनि सदस्यलाई सर्भिस दिनुपर्छ भन्ने हिसाबले हामीले सार्वजनिक बिदाहरूमा पनि लगभग 3 घन्टा कार्यक्रम सञ्चालन, कार्यालय सञ्चालन गरिरहेका छौँ। त्यस्तो अवस्थामा चाहिँ यो डक्स बक्सको कुरा गर्नुभयो सरले, डक्स बक्स चाहिँ राख्न सकिन्छ सदस्यहरूले भेट्ने ठाउँमा भन्ने कुरा गर्नुभयो होइन। त्यसलाई चाहिँ हामीले राख्न त राख्नु, तर त्यो चाहिँ मलाई धेरै राम्रो लाग्यो कि अब जनशक्तिहरू हामीले परिचालन गर्नु नपर्ने स्थिति देख्यो त्यहाँनिर चाहिँ विधाहरूको, सार्वजनिक विधाहरूमा चाहिँ। अनि अरू टाइममा पनि मिलाउन सकिने भयो बिहान बेलुका लागि चाहिँ। त्यो ड्रप बक्समा चाहिँ कसरी व्यवस्थापन गर्ने? अब हामीले त ल राख्ने भनौँला, एकातिर राखौँला, राख्दाखेरि त्यहाँ विविध समस्या आउला। त्यहाँनिर अरू अफिस टाइममा 10-5 खुलिन्छ, 10-5 खुल्दाखेरि त्यसमा अफिसमा मान्छे हुन्छ, त्यो हुन्छ। अनि अब सबै सहकारी क्षेत्रहरूमा सुरक्षा गार्डको नाइट डेको व्यवस्था गर्न सकिरहेको अवस्था पनि छैन अहिले। त्यो अवस्थामा चाहिँ त्यसलाई चाहिँ अझ सुरक्षित गर्नको लागि चाहिँ के विधि अप्नाउँदा होला भन्ने कुरा चाहिँ मैले राखेका छौँ। त्यसपछि यो सफ्टवेयरमा पनि एकदम विश्वसनीयता हुनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। मकवानपुर जिल्लामा प्रायः जसो यो सफ्टवेयरहरूमा प्रायः जसो एउटै सफ्टवेयर कुनै कुनैले बाहिरी सफ्टवेयरहरू चलाइरहनु भएको स्थिति छ भने हामीले मकवानपुर जिल्लामा चाहिँ एउटै प्रायः सबै सहकारीमा एउटै सफ्टवेयर प्रयोग गर्नुभएको छ। यो सफ्टवेयर र विश्वसनीयता कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ अलिकति बुझ्न कठिनाइ भइरहेको अवस्था छ। हामीले कुन सफ्टवेयर कतिसम्मको विश्वसनीयता छ त भन्ने कुरामा धेरै कठिनाइ भइरहेको छ। त्यो चाहिँ कसरी बुझ्ने होला, त्यो पनि सरले मलाई त्यो बारेमा छोटो जानकारी गराउनु भयो भने झनै राम्रो हुन्थ्यो जस्तो लागेको छ। हस् त, मैले यति नै कुरा राखेको छु अहिलेको लागि।
हस् त, धन्यवाद महिला जनचेतना साकोसका व्यवस्थापकज्यूलाई। यसै गरी अब सहयोगी साकोसका व्यवस्थापक मोहनमान श्रेष्ठ सरलाई पनि म आफ्नो जिज्ञासा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त जिल्ला बचत सङ्घलाई धन्यवाद, यो लकडाउनको अवस्थामा पनि यो तालिमहरू सञ्चालन गरिराख्नु भएकोमा। अनि विशेष गरी यो महामारीको अवस्थामा यो प्रविधि मैत्री यो सेवा सञ्चालन सम्बन्धी चुनौतीहरूको बारेमा चाहिँ जुन प्रस्तुति गर्नुभयो माधव सरलाई पनि धेरै नै धन्यवाद। खासै मेरो जिज्ञासा त भन्नुपर्दा सबै अग्रज साथीहरूले सहकारी मित्रहरूले राखिसक्नु भएको छ। म चाहिँ एउटा थोरै कुरा बुझ्न चाहेको कुरा चाहिँ के भन्दाखेरि अहिले हाम्रो यो प्रविधियुक्त हुनुपर्छ सहकारीहरू भन्ने चाहिँ अहिले त्यही मान्यतामा चाहिँ अगाडि बढेको छ। यो भइराख्दाखेरि पनि अहिले खासै विशेष गरेर पहाडी दुर्गम क्षेत्रहरूमा चाहिँ यो भरपर्दो इन्टरनेटको चाहिँ सेवाको चाहिँ पहुँच नभएको भएर अब सेवा चाहिँ चाहेर पनि दिन नसकिरहेको अवस्था छ। अब यसमा चाहिँ अब हामी कसरी अगाडि बढ्न सकिन्छ त्यसको बारेमा पनि म थोरै सरसँग आफ्नो जिज्ञासा राखेँ। त्यसै गरेर सहकारीले चाहिँ के भन्दाखेरि अब अन्य वित्तीय क्षेत्रहरू बैङ्कहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने भएको भएर पनि यी कुराहरू जस्तै कि हाम्रो एटिएम सञ्चालन गर्नुभएको छ, जस्तै एसएमएस ब्याङ्किङ, मोबाइल ब्याङ्किङको कुराहरू आइरहेको छ, त्यो चाहिँ हामीले सहज रूपमा चाहिँ सञ्चालन गर्नलाई त अलिकति चुनौतीकै विषय छ, हाम्रो विषय छ। अब यसका साथसाथै यो हाम्रो सहकारीहरूले चाहिँ के छ भन्दाखेरि ब्याङ्किङ वित्तीय सेवा मात्रै होइन, व्यावसायिक योजना पनि दिनुपर्छ भनेको छ। यसलाई चाहिँ प्रविधिसँग चाहिँ कसरी समन्वय गरेर चाहिँ हामी यो अगाडि बढ्न सक्छौँ, यसमा पनि म थोरै सरसँग जिज्ञासा राखेँ। हस्, मेरो चाहिँ यति नै हो, धन्यवाद।
हस्, धन्यवाद मोहनमान सरलाई। यसै गरी अब हामी अन्तिम वक्ताको रूपमा जिज्ञासाको लागि राख्दैछौँ परिवर्तन महिला साकोसका व्यवस्थापक अम्बिका विकजीलाई आफ्नो जिज्ञासा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा। सर्वप्रथम त जिल्ला बचत सङ्घलाई धेरै धेरै धन्यवाद। यस्तो अवस्थामा पनि हामीलाई प्रविधिको बारेमा केही जानकारी लिने मौका दिनुभएकोमा सरलाई पनि धेरै धेरै धन्यवाद। खासै जिज्ञासा भन्दा पनि अब अलिकति हाम्रो भनौँ न हाम्रो सहकारी अब हाम्रो लेभलमा अब प्रविधिमा पहुँच चाहिँ एकदमै कम भएको अवस्थामा हामीले भनौँ न नेतृत्व तह र व्यवस्थापन तहलाई चाहिँ सर्वप्रथम चाहिँ हामीमा अब मानसिक र वैचारिक रूपले चाहिँ तयार हुनुपर्छ भन्नुभयो सरले। यस्तो अवस्थामा चाहिँ अब सानोभन्दा सानो काम गर्न पनि हाम्रो अब कर्मचारीहरू भनौँ चाहिँ अलिकति हिचकिचाइरहेको, अब बिग्रिन्छ कि भन्ने डर रहेको अवस्थामा चाहिँ हामीले नेतृत्व तह र व्यवस्थापन तहलाई चाहिँ कसरी मानसिक रूपमा वैचारिक रूपमा हामीले तयार गर्न सक्छौँ र त्यस्तै सदस्यहरू पनि ग्रामीण भेगका प्राय हुनुहुन्छ र उहाँहरूलाई चाहिँ एउटा नाम लेख्नलाई पनि अलिकति अप्ठ्यारो महसुस भइरहेको हुन्छ, उहाँ नाम लेख्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ र यस्तो अवस्थामा हामीले प्रविधि प्रयोग गरेर चाहिँ उहाँहरूलाई कसरी जोड्न सक्छौँ भन्ने चाहिँ मेरो जिज्ञासा हो। सरलाई अलिकति यसबारेमा प्रश्न बनाइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी यो ड्रप बक्सको पनि हामीले यो लकडाउन भएदेखि चाहिँ ड्रप बक्स भनेर धेरै पटक सुनिसक्यौँ र यसलाई चाहिँ हामीले प्रयोग गर्न यदि कसरी प्रयोग गर्न सक्छौँ र कहाँ प्राप्त गर्न सक्छौँ त्यसको बारेमा चाहिँ सरलाई जानकारी दिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद अम्बिकाजीलाई पनि आफ्नो जिज्ञासा राखिसक्नु भएको छ। हाम्रो लगभग लगभग जिज्ञासा यति नै रहेको छ। यो च्याट बक्समा पनि खासै कसैको जिज्ञासा आएको देखिएको छैन। हुन्छ, सरलाई जति पनि जिज्ञासाहरू प्राप्त भयो त्यसमा आफ्नो विचार राखिदिनु हुन म सरलाई अनुरोध गर्न चाहन्छु, माधव सरलाई।
हस्, thank you सुमित्राजी, धेरै धेरै धन्यवाद। अब यो चाहिँ सबै साथीहरूले असाध्यै यो प्रयोगमा आएको होइन, असाध्यै व्यवहारिक जिज्ञासाहरू राख्नु भएको छ वास्तवमा। र फेरि यसको अर्थ चाहिँ के होइन भने हामी भर्खरै अहिले नै सबैलाई भोलिदेखि नै प्रविधिमा ल्याउँ, सबैले घरबाट काम गरौँ, यहाँ चाहिँ कोही पनि नआउनु भन्ने चाहिँ होइन, फेरि त्यो चाहिँ नसोच्नु होला होइन। जस्तो हाम्रो हिसाबले कुराकानी गर्दाखेरि चाहिँ बिकोमा अहिले करिब करिब 80,000 सेयर सदस्यहरू हुनुहुन्छ। 80,000 सेयर सदस्य भइसकेपछि हामीले चाहिँ यो मोबाइल एप सुरु गर्नु पर्यो भनेर कुरा गरेको 2 वर्षपछि बल्ल सुरु गरे हो। 2 वर्ष मोबाइल एप्सको लागि मात्रै, एटिएमको त धेरै कुरा पछि छोडिदिनु, 2 वर्ष। जस्तै त्यस्तै अब अहिले हामीले सुरु गरेका छौँ भनेदेखि 2 वर्ष त नलाग्ला अब होइन, तर चाहिँ के हुन्छ भने त्यसलाई केही समय चाहिँ यो लाग्छ, छलफल चाहिँ सुरुवात गर्नुपर्छ, विषयवस्तुको उठान चाहिँ समयमै गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। अर्को कुरा चाहिँ के हो भनेदेखि फेरि कुरै नगरिकन त काम गर्नै सकिँदैन, कुरा त गर्नुपर्छ। कुरा त एटिएम पनि राख्ने कुरै गर्नुहोस्, आजै कुरा गर्नु सुरु गराइहाल्नुहोस्, सञ्चालक समितिको निर्णय पनि गराउनुहोस्, छलफल सुरु गराइहाल्नुहोस् कि आज छलफल हुन्छ अनि 2-4 महिना यो वर्ष कार्यक्रममा राख्नुहोस्, सम्भाव्य अध्ययन गर्ने, हेर्ने बुझ्ने भनिन्छ, अनि अर्को वर्ष राख्नुहोस्, अर्को वर्ष राख्नुहोस्। कुरा र कार्यक्रममा चाहिँ ल्याउन चाहिँ नछोड्नुहोस्। यो उठान जब उठाउन कुरा छोडिन्छ त्यो सबै कुरा छोडिँदो रहेछ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ छलफल गर्न, कुरा गर्न चाहिँ नछोड्नु। पहिला पहिलाको चलन थियो नि, गर्न सक्ने मात्रै कुरा गर्ने हो, नसक्ने कुरा गर्ने होइन भनेर चाहिँ भनिन्थ्यो। अहिले अलिकति परिवर्तन भयो, गर्न चाहिँ कुरा सबै गर्ने हो, गर्न कुरा गरेकाहरूमध्ये गर्न सक्ने कुरा मात्रै गर्ने रहेछ। अहिलेको अलिकति फरक छ। त्यो हिसाबले चाहिँ म अनुरोध गर्छु छलफल गर्नको लागि। अब यहाँ चाहिँ यस्तो रमलाजीले चाहिँ कुरा उठाउनु भएको छ, यो वास्तवमा यो डाटाको सबैभन्दा सुरक्षित हुनुपर्ने नै डाटा हो, किनभने हामीले सदस्यको सम्पत्ति भनेको त के हुन्छ र, हामी त पछि हुँदैन, त्यही हिसाब किताब त हो नि, तथ्याङ्क हो, त्यही अङ्गहरू न हो हामीसँग हो नि, कसको के छ भनेर थाहा पाउनको लागि त हामीले त्यसको सुरक्षाको व्यवस्था त एकदम अवलम्बन गर्नैपर्छ। र त्यो सुरक्षा भनेको चाहिँ अब एउटा उहाँले अघि हामीले पनि कुरा गऱ्यौँ, यो क्लाउडमा जाने अथवा यो क्लाउड सिस्टममा, ब्याकअप क्लाउड सिस्टममा हुन्छ। जस्तो हामी चाहिँ क्लाउडमा गएका छौँ। क्लाउडमा भनेको मतलब के भनेदेखि हामीसँग सर्भर छैन, ब्याकअपको लागि हामीले सर्भर राखेका छैनौँ। सर्भर राख्ने एउटा छुट्टै कम्पनी छ, उसले त्यसको मात्रै काम गर्छ। हामीसँग चाहिँ त्यो सर्भर राख्ने क्षमता हामीसँग चाहिँ छैन, किनभने सर्भर भनेको चाहिँ के हो भनेदेखि सर्भरको लागि एकजना IT पनि राख्नु पर्यो, IT specialist पनि राख्नु पर्यो, कम्प्युटर त्यही अनुसारको हुनु पर्यो। अहिले कम्प्युटर हामी एउटा किनेर सर्भर बनाएर राखेका छौँ, सदस्यहरूको डाटा बढ्दै गइसकेपछि अनि त्यो कम्प्युटरले काम गर्न नसक्ने हुन्छ, त्यसको भोल्युम बढाउँदै लिएर जानु पर्यो, त्यसले काम गरिरहेको छ कि छैन थाहा पाउनु पर्यो। त्यो नलेज हामीसँग चाहिँ छैन। हामीले छुट्टै एउटा IT राख्न सक्ने अवस्था हाम्रो हुँदैन, त्यो खर्च हामीले धान्न सक्दैनौँ। त्यसो हुनाले क्लाउडमा हामी गयौँ भनेदेखि चाहिँ हाम्रो खर्च पनि कम पर्छ, किनभने सबैले त्यहाँ राख्दाखेरि चाहिँ कम खर्चमा त्यहाँ राख्न सक्ने अवस्था चाहिँ हुन्छ। त्यसो भएर यो डाटा ब्याकअप चाहिँ हामी क्लाउडमै जानुपर्छ। यो टेक्नोलोजीमा गएपछि अहिलेलाई चाहिँ पर्दैन। जब हामी प्रविधिमा जान्छौँ, प्रविधिमा गइसकेपछि दुईवटा फाइदाको लागि हामी ब्याकअप चाहिँ क्लाउडमा जानुपर्छ भनेको, एउटा चाहिँ सदस्यको 24 घन्टा एक्सेसको लागि 24 घन्टा सदस्यले चाहिँ सेवा गर्न लिन सक्ने गरी क्लाउडमा जानुपर्ने हुन्छ। अर्को यसको सुरक्षाको कुरा, भोलि केही हिसाबले क्र्यास भयो, सिस्टम क्र्यास भयो, सर्भर क्र्यास भयो भने पनि उनीहरूको अर्को ब्याकअप हुन्छ, त्यसले काम गर्छ। अनि तेस्रो कुरा भनेको चाहिँ फाइनेन्सियल्ली सस्तो पनि पर्छ, त्यसमा चाहिँ जानुपर्छ। आफ्नै सर्भर राखेर चाहिँ सानो संस्था हुने बेलासम्म चाहिँ राख्न सकिन्थ्यो, तर संस्था अलिकति ठुलो हुँदै गइसकेपछि, कारोबार ठुलो हुँदै गइसकेपछि र प्रविधियुक्त सेवा विस्तार गर्दै गइसकेपछि हामीले राख्न चाहिँ सक्दैनौँ, राख्न सक्दैनौँ, क्लाउडमै जानुपर्छ। त्यस्तै अर्को चाहिँ यो सुरक्षा व्यवस्था कसरी सुरक्षा यो सबै सिस्टमहरूको चाहिँ कसरी सुरक्षा गर्नु छ भन्ने कुरा गर्नुभएको थियो। एउटा खाताको पैसा चाहिँ अर्का खातामा जाला भन्ने कुरा उहाँले जुन कुरा गर्नुभएको थियो। अब यो प्रविधि भनेको चाहिँ त्यस्तै हो, हेर्नुहोस्, कोही प्रति विश्वास त गर्नै पर्छ। प्रविधिको कुरा पनि त्यही हो। हाम्रो स्टाफले काम गर्दाखेरि पनि एउटाको जम्मा गर्नुपर्ने खाताको पैसा अर्कोमा जम्मा गरेको उदाहरण त धेरै छ नि। हामीले म्यानुअल्ली काम गर्दाखेरि पनि त्यो खालको समस्याहरू आएकै हुन्छ होइन। अरू कुरा चाहिँ के भनेदेखि समस्या सबैमा छ, तर धेरै कुनमा गएको छ त्यसैमा जाने हो। हाम्रो एउटा कल्चर पनि त्यही हो, समस्या सबै खालमा छ, तर धेरैले जस्तो हामीले सामान किन्दाखेरि पनि त्यही गर्छौँ, धेरैले जुन सामान प्रयोग गरेको छ हामी पनि त्यही सामान किन्छौँ, धेरैले जुन ब्याङ्क प्रयोग गरेको छ हामीले पनि त्यही ब्याङ्क प्रयोग गर्छौँ, धेरैले जुन सहकारी मन पराएको छ अरूले पनि त्यही सहकारी मन पराउँछौँ। त्यस्तै गरी टेक्नोलोजी भनेको पनि त्यही हो। हामीलाई पनि हामीले जस्तो इन्टरनेटको कुरा गरौँ, ओल्ड लिङ्कको पनि इन्टरनेट छ, टेकमाइन्सको पनि इन्टरनेट छ, सुबिसीको पनि इन्टरनेट छ होइन। धेरै 4-5 वटा इन्टरनेट प्रोभाइडरहरू हामीसँग छन्, तर त्यो मध्ये चाहिँ हामीलाई जुन एकदम ट्रस्टी लाग्छ, जुन विश्वास लाग्छ त्यसैमा चाहिँ हामी जान्छौँ। र यो सुरक्षाको यो सफ्टवेयरको कुरा पनि त्यही नै हो। तर केही कुराहरू यसका दुई तिनवटा कुराहरू हामीले हेर्नु, एउटा चाहिँ यसको ब्याकअपको कुरा, सफ्टवेयरको कुरा हेर्ने भनेको चाहिँ एउटा ब्याकअपको कुरा र अर्को चाहिँ रिपोर्टिङको कुरा। कतै रिपोर्ट चाहिँ कतिपय सफ्टवेयरहरू के हुन्छ भने रिपोर्टहरू चाहिँ एकदम गलत निकालिदिएको कारणले गर्दाखेरि हामीले अनुमान गर्ने कुरा, हामीले योजना बनाउँदाखेरि चाहिँ हामी गलत भएको पनि देखिन्छ धेरै ठाउँमा। त्यो कारणले गर्दाखेरि चाहिँ रिपोर्टिङको कुरा र ब्याकअपको कुरा र त्यसपछि यसको चाहिँ यो सपोर्टको कुरा, यी तिनवटा कुरा चाहिँ सफ्टवेयर राख्दाखेरि चाहिँ हामीले हेर्नुपर्छ। र यी तिनवटा कुरा चाहिँ जहाँबाट पर्याप्त मात्रामा लाग्छ हामीलाई देखिन्छ। अनि अर्को चाहिँ प्र्याक्टिस कसरी गरिएको छ, यो खालको सफ्टवेयर कहाँ कहाँ कुन कुन संस्था कसरी युज गरेका छन्, त्यहाँ के समस्याहरू छ त्यो हेर्ने बुझ्ने र त्यसैको आधारमा चाहिँ राख्ने हो। र हामीले पनि यहाँसम्म आइपुग्दाखेरि तिनवटा सफ्टवेयरहरू चेन्ज गरिसक्यौँ। पहिला एउटा लोकल सफ्टवेयर राखेका छौँ, त्यसले केही समय काम गर्न सकेन, त्यसपछि अर्को राख्यौँ, त्यसले पनि काम गर्न सकेन। अनि यो इन्टरनेट ब्याङ्किङको सर्भिस कुरा गरिसकेपछि अनि यो नयाँ सफ्टवेयरमा अहिले आउँ, तेस्रो सफ्टवेयरको रूपमा चाहिँ अहिले हामीले प्रयोग गरेका छौँ। भनेको मतलब के भने हाम्रो क्षमता बढ्दै जाँदाखेरि, हाम्रो आवश्यकता बढ्दै जाँदाखेरि त्यो मौजुदा भएको जुन सफ्टवेयर छ त्यसले काम गर्न सकेन भने त्यो चाहिँ फेर्नुपर्छ। तर अब हामीले यति कुराकानी गर्दाखेरि चाहिँ अब हामीले सफ्टवेयर राख्दाखेरि 5 वर्ष, 7 वर्ष, 8 वर्षसम्म हामीले यो सर्भिस दिन्छौँ, अहिले सक्दैनौँ, तर 2 वर्षमा के अरे इन्टरनेट ब्याङ्किङ, 3 वर्षमा एटिएम, 5 वर्षमा फुल्ली डिजिटलाइज गर्दैछौँ भनेपछि हामीलाई 5, 6, 7 वर्षसम्म यो काम गर्दाखेरि पनि पुग्ने र हुने सपोर्ट दिन सक्ने सफ्टवेयर कुन छ त्यो बुझेर चाहिँ त्यो खालको सफ्टवेयर चाहिँ राख्नुपर्छ भन्ने म अनुरोध गर्छु। अब अर्को कुरा गर्नुभएको थियो रञ्जितजीले जुन कुरा गर्नुभयो, अब डाटा र इन्टरनेटको, अब यो अहिलेको जमाना कसो भनेदेखि अब इन्टरनेटको जमाना हो। अहिले हामीले प्रविधि प्रयोग त इन्टरनेट बिना त गर्नै सक्दैनौँ। इन्टरनेट भएन भने त हामीले प्रविधि कुरा गर्दैनौँ। प्रविधि कुरा गर्दाखेरि चाहिँ इन्टरनेटको कुरा गरेर, इन्टरनेट भनेको हाम्रो संस्थामा पनि इन्टरनेट सर्भिसको कुरा र सेवा लिने सदस्यमा पनि इन्टरनेटको पहुँच त पुग्नै पर्यो। त्यो चाहिँ चाहे आफ्नै डाटाबाट होस् अथवा चाहे कुनै अर्को इन्टरनेट सर्भिसबाट होस्, त्यो डाटा अथवा कुनै इन्टरनेटको माध्यमबाट इन्टरनेटको पहुँच नभएको सदस्य हुनुहुन्न भनेदेखि चाहिँ हामीले त यो प्रविधि त पुर्याउन सक्दैनौँ। किनभने प्रविधि भनेको चाहिँ इन्टरनेटसँग रिलेटेड छ, इन्टरनेट बिनाको प्रविधि चाहिँ हामीले पुर्याउन सक्दैनौँ। अब त्यसको लागि चाहिँ हामीले काम गर्ने भनेको अब त्यहाँको अलिकति एडभोकेसीको कुराहरू होला होइन। अब अहिले चाहिँ मानौँ जिल्ला सङ्घले काम गरिराखेको छ, अब त्यहाँ चाहिँ टावरहरू छैन, मोबाइलहरू टिपिराखेको छैन, टावरहरूले चाहिँ समस्या छ भनेदेखि चाहिँ त्यो हामी पुर्याउन सक्छौँ। अब अर्को चाहिँ त्यहाँको अहिले चाहिँ हरेक यो वडा वडामा चाहिँ यो इन्टरनेट पुर्याउने भनेर जुन नेपाल सरकारको कार्यक्रम पनि छ र त्यो इन्टरनेटले चाहिँ कतिपय वडाहरूले चाहिँ इन्टरनेट चाहिँ आफ्नो वडाभरि चाहिँ फ्रीमा इन्टरनेट सर्भिस दिएको पनि त्यो कुराहरू चाहिँ आएको छ। अथवा कम कस्टमा चाहिँ इन्टरनेट सर्भिसको पनि आफ्ना वडाका सदस्यहरूलाई पुर्याउन सक्ने भनेर कार्यक्रमहरू चाहिँ आएको छ। त्यसरी स्थानीय तहसँग मिलेर इन्टरनेटको पहुँच चाहिँ पुर्याउनुपर्छ। बिना इन्टरनेटको पहुँच चाहिँ हामीले सर्भिस दिन चाहिँ सक्दैनौँ, प्रविधिको कल्पना गर्न सक्दैनौँ। अब अर्को चाहिँ यो ड्रप बक्सको कुरा गर्नुभएको थियो। अब यो ड्रप बक्स भनेको चाहिँ के भनेदेखि अहिले यो ड्रप बक्समा चाहिँ पैसा राख्न मात्रै मिल्छ, निकाल्न मिल्दैन अहिले। त्यसको लागि जस्तो शनिबार चाहिँ यहाँले राखिदिन सक्नुहुन्छ। अब कहीँ सुरक्षित ठाउँ चाहिँ चाहियो त्यसको फेरि होइन, जहाँ पनि त्यहीँ राख्ने कुरा पनि भएन, किनभने अझै हाम्रो समाज त्यो स्तरमा पुगिसकेका छैन। सुरक्षित ठाउँमा चाहिँ जहाँ चौकीदारको व्यवस्था हामीले गरेका छौँ, 24 घन्टा चौकीदार छ, तर शनिबार चाहिँ अफिस खुल्दैन भने त्यस्तो ठाउँमा चाहिँ त्यो ड्रप बक्स राखिदिन सक्छौँ शनिबार पनि, अनि सदस्यहरूले आएर जम्मा गर्न चाहिँ मिल्छ, तर फेरि निकाल्न चाहिँ त्यहाँबाट चाहिँ मिल्दैन। त्यो चाहिँ वान वे सर्भिस हुन्छ त्यसमा, र त्यसमा चाहिँ सदस्यले पैसा मात्रै जम्मा गर्न पर्ने हो र त्यसको लागि चाहिँ ठाउँ सुरक्षित चाहिँ हुनुपर्छ। र जसले यो राख्ने हो, तपाईँहरू जसले राख्न खोजिरहनु भएको छ, सुरक्षित ठाउँको चाहिँ यकिन गरेर यो ड्रप बक्स सेवा चाहिँ दिनुपर्छ। यो चाहिँ धेरै राम्रो सर्भिस हो यो जम्मा गर्ने हिसाबले। त्यसले चाहिँ के हुन्छ भने त्यसले डिपोजिट बढाउँछ हाम्रो संस्थामा। झिक्ने कुरा गर्दाखेरि सदस्यले झिक्न कमसेकम शनिबार ड्रप बक्स राखिदियो भनेदेखि जम्मा त भयो नि, पैसा त बढ्यो, विथड्र चाहिँ भएन होइन। त्यो हिसाबले यो ड्रप बक्सको चाहिँ प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ यो एसएमएस सर्भिस र क्युआर कोडमा चाहिँ दुईवटा हुन्छ। एउटा चाहिँ यो एसएमएस सर्भिस भनेको आफ्नो मोबाइलबाट तपाईँ खातामा कति पैसा जम्मा भयो, त्यसपछि तपाईँको खाताबाट कति पैसा झिकियो, त्यसपछिबाट तपाईँले मोबाइल रिचार्ज गर्नु पर्यो, आफ्नो मोबाइल रिचार्ज गर्नु पर्यो भनेदेखि चाहिँ तपाईँले एसएमएस प्रयोग गर्न सक्नुहुन्छ। दुई चारवटा प्रयोजनको लागि मात्रै एसएमएस हो, आफ्नो नितान्त आफ्नो व्यक्तिगत प्रयोजनको लागि घरबाटै प्रयोग गर्न सक्ने सेवाहरू भयो। क्युआर कोड भनेको चाहिँ तपाईँले अर्कोलाई पैसा दिँदाखेरि, भुक्तान गर्दाखेरि कुनै कुनै ठाउँमा गएर पसलमा गएर सामान किन्नुभयो भने त्यहाँ चाहिँ तपाईँले पैसा दिनु पर्यो भनेदेखि नगद पैसा दिनु चाहिँ परेन। त्यस्तै कहीँ गएर सामान किन्नुभयो भनेदेखि त्यहाँ नगद किन्नु परेन। कहीँ रेस्टुरेन्टमा गएर खाना खायौँ भनेदेखि चाहिँ त्यो पेमेन्ट गर्ने बेला पैसा दिनु परेन, त्यो क्युआर कोडबाट हामीले चाहिँ पेमेन्ट गर्ने हो। त्यसको लागि के हुनु पर्यो भनेदेखि तपाईँको खाता, तपाईँको सम्बन्धित संस्थाकोमा चाहिँ तपाईँको खाता हुनु पर्यो, खातामा फेरि पैसा पनि हुनु पर्यो, पैसा नभइकन हुँदैन, पैसा पनि हुनु पर्यो र त्यो क्युआर कोड सर्भिस चाहिँ तपाईँले लिएको हुनु पर्यो। र यो तिनवटा कुरा पुगिसकेपछि अनि तपाईँले पेमेन्टमा अर्कोलाई पेमेन्ट दिँदाखेरि तपाईँ घरबाट बाहिर निस्किँदाखेरि चाहिँ क्युआर कोडको प्रयोग हुने भयो। तर एसएमएस सर्भिस चाहिँ तपाईँ घरबाटै मोबाइल रिचार्जको लागि प्रयोग गर्न सकिने भयो। त्यसपछि ल्यान्डलाइन रिचार्जको कुरा, त्यसपछि एडिएसएल रिचार्जको कुरा, जुन एउटा यो युटिलिटी पेमेन्टहरू छन् घरमै बसेर भुक्तानी गर्न सकिने सेवाहरूको लागि तपाईँले एसएमएस सेवा चाहिँ लिन सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। यो दुईटामा चाहिँ त्यो खालको फरक छ। अब सफ्टवेयर कस्तो हुनुपर्छ भन्ने कुरा मैले अलिकति अगाडि कुराकानी गरेँ। सफ्टवेयर चाहिँ एकदमै जेन्युन हुनुपर्छ। बरु 6 महिना 1 वर्ष ढिलो गर्नुहोस्, तर सफ्टवेयर चाहिँ असाध्यै राम्रो राख्नुहोस्। सफ्टवेयर राम्रो राख्न सकिएन भनेदेखि असाध्यै दुःख पाइन्छ, हामीले केही पनि काम गर्न चाहिँ सक्दैनौँ। त्यसो भएर सफ्टवेयरको बारेमा मैले अघि यहाँलाई जानकारी गराइसकेँ। अब मोहन सरले अलिकति कुरा गर्नुभएको छ, अब यो इन्टरनेटको कुरा हो। अब प्रविधि प्रयोगको कुरामा इन्टरनेट सर्भिस त सँगसँगै जोडिएर आउँछ। अब भरपर्दो इन्टरनेट पनि छैन, भरपर्दो डाटा पनि छैन। अब नभएको ठाउँमा जस्तो हाम्रो संस्थामा कुराकानी गर्दाखेरि पनि 80,000 सबै सदस्यहरूले नै इन्टरनेट पहुँच चाहिँ छैन, होइन? उहाँले त्यो डिजिटल सर्भिस पनि लिनुभएको छैन। तर यो के छ भनेदेखि बिस्तारै बढ्दै गएको छ, यो चाहिँ बिस्तारै गराउने हो। त्यो भनेको चाहिँ कमसेकम तपाईँले 8-10% सदस्यले चाहिँ यो सर्भिस लिनुभयो भनेदेखि तपाईँ यो प्रविधि टिकाउन चाहिँ सजिलो हुन्छ। सदस्यले 8-10% सदस्य, 8 देखि 10% सदस्यले चाहिँ प्रविधि प्रयोग गर्नुभयो भनेदेखि प्रविधिलाई टिकाउनलाई चाहिँ सजिलो हुन्छ। त्यसो भएर यो इन्टरनेट सर्भिस मार्फत चाहिँ हामीले कामै गर्नै पर्छ। अब यो इन्टरनेट सर्भिस ठाउँ ठाउँमा पुर्याउनुको लागि कसरी काम गर्नु छ भन्ने कुरा चाहिँ अब कतिपय हाम्रो क्षमता कुरा होला, कतिपय हाम्रो क्षमताभन्दा बाहिर कुरा होला। तर हामीलाई पहिला चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि जोसँग जुन सदस्यसँग इन्टरनेट पहुँच छ, जोसँग चाहिँ यो एन्ड्रोइड मोबाइल चाहिँ उहाँले युज गर्नु भएको छ, त्यो सदस्यसम्म चाहिँ पहिलो पुर्याउने चाहिँ योजना चाहिँ बनाउनु पर्यो, सर्भिस त्यो काम चाहिँ गर्नु पर्यो। अब यो वित्तीय तथा व्यवसाय योजनालाई चाहिँ यो प्रविधि मार्फत कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ छ। यो धेरै राम्रो यो प्रविधि मार्फत काम गराउन सकिन्छ। जस्तो एउटा चाहिँ के रहेछ भने यो इफ्को भन्ने इन्डियामा छ, सायद कल्पना म्याम चाहिँ गएर आउनुभयो होला जस्तो लाग्छ मलाई। यो इन्डियन फर्टिलाइजर कम्पनी भन्ने छ, त्यो चाहिँ कोअपरेटिभ हो। नेपालको चाहिँ रासायनिक मल नेपालमा आउने चाहिँ त्यही कम्पनीले उत्पादन गरेर पठाउँछ। उसले चाहिँ के गरेको छ भने त्यहाँको आफ्नो कृषकहरूलाई, आफ्नो सदस्यलाई मोबाइल दिएको छ। मोबाइलमा चाहिँ एप्स डाउनलोड गरिदिएर मोबाइल दिएको छ। त्यो मोबाइलबाट सबै कृषकहरूले तरकारी खेती लगाउनुहुन्छ मोबाइल हेरेर। अनि मोबाइलबाट चाहिँ यो महिना यो मौसममा कुन तरकारी खेती लगाउने भन्ने चाहिँ मोबाइलबाटै उहाँहरूले जानकारी पाउनुहुन्छ। कति मल हाल्नुपर्छ, कुन बिउ लगाउनुपर्छ, कहिले काट्नुपर्छ, अवस्था के छ भनेर सबै मोबाइलबाट चाहिँ उहाँहरूले सबै मोबाइलबाट काम गर्नुहुन्छ। तर त्यो मोबाइल चलाउने सदस्यहरूले लेख्न पढ्न जान्नुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो प्रविधिबाट चाहिँ यो लेख्नै पढ्न जान्नुपर्छ भन्ने चाहिँ छैन। त्यो उदाहरण त्यहाँनिर देखियो। त्यसो भएको हुनाले प्रविधिले आफै पनि धेरै कुराहरू चाहिँ सिकाउँछ। त्यसो भएर त्यसको लागि चाहिँ सबैभन्दा पहिला सदस्यहरूलाई यो टेक्नोलोजीसँग चाहिँ एक्सेस बढाउनु पर्यो। टेक्नोलोजी लिट्रेसीको कुरा, वित्तीय, मैले वित्तीय साक्षरताको जुन कुरा गरेको छु, त्यो चाहिँ एकदमै जति धेरै विस्तार हामीले गर्न सक्यौँ भने अनि यो प्राइभेट कुरालाई, यो उस व्यावसायिक विकासको कुरा र व्यावसायिक योजनाको लागि पनि एकदमै सहयोग पुग्दो रहेछ। त्यसो भएर यो हामी पछि परेको चाहिँ यो प्रविधिकै कारणले हो। त्यसको लागि सबैभन्दा पहिला प्रविधिमा सदस्यहरू चाहिँ एक्सेस पुर्याउनु पर्यो। त्यो पुर्याउन सकियो भनेदेखि धेरै सम्भावनाहरू चाहिँ देखिन्छ।
अर्को चाहिँ यो अब यो बडा गाह्रो प्रश्न सोध्नुभयो अम्बिकाजीले, अब नेतृत्वलाई चाहिँ कसरी तयार गर्नु भनेर होइन। अब यो चाहिँ नेतृत्वलाई चाहिँ अब जबरजस्ती अब इन्टरनेट अब प्रविधि गरे गर नभएदेखि हामी काम गर्न सक्दैनौँ, हामी काम गर्दैनौँ भन्ने लाइनले चाहिँ कुरा गर्न चाहिँ भएन होइन। तर यो भनेको के भनेदेखि बिस्तारै महसुस गराउने हो। जस्तो आजको यो छलफल भयो, यस्तै खालको छलफलहरू यहाँहरूले राख्नु पर्यो, इन्ट्राक्सन कार्यक्रमहरू तपाईँले राख्नु पर्यो, प्रविधि प्रयोग गरेका ठाउँहरूमा लगेर यसो घुमाउन देखाउन लिएर जानु पर्यो, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, व्यवस्थापनका साथीहरू सँगसँगै आउनु पर्यो, यसका राम्रा अप्ठ्यारा कुराहरू चाहिँ सिक्नु पर्यो र अनि बिस्तारै बिस्तारै त्यो खालको इन्टरनलाइज होइन, त्यो खालको चाहिँ त्यो आभास सदस्यलाई सञ्चालक समितिलाई चाहिँ हामीले गराउनुपर्छ। अनि त्यसरी बिस्तारै बिस्तारै यो प्रविधिमा लैजानको लागि त्यो खालको वातावरण चाहिँ बनाउनुपर्छ। त्यसको लागि के हो भनेदेखि सञ्चालक समितिको तर्फबाट भन्दा पनि व्यवस्थापनको तर्फबाट अलिक केही रिसर्चहरू चाहिँ हामीले अलिकति अगाडि चाहिँ बढाउनुपर्छ। प्रविधिमा गयो भने हामीलाई यो फाइदा हुन्छ, प्रविधिमा पनि यो खालको प्रविधि अहिले हामीले प्रयोग गऱ्यौँ भनेदेखि यो हामीलाई फाइदा हुन्छ र यसले चाहिँ बिजनेस बढाउँछ भनेर चाहिँ त्यो एउटा प्लान चाहिँ तपाईँहरूले सञ्चालक समितिसँग पेस गर्नुपर्छ, सञ्चालक समितिलाई चाहिँ कन्भिन्स गर्नुपर्छ। अनि त्यसपछि अनि बल्ल यो सञ्चालक समितिलाई चाहिँ मानसिक र सैद्धान्तिक रूपमा चाहिँ तयार गर्ने वातावरण चाहिँ त्यहाँबाट बनाउनुपर्छ। र अर्को चाहिँ यो ग्रामीण सदस्यहरूलाई कसरी प्रविधिमा जोड्ने भन्ने कुरा गर्दाखेरि चाहिँ अहिले हामीले एउटा काम गर्न लागेको छौँ, म अलिकति सेयर गर्छु, यो पनि काम लाग्न सक्ला। यो हामी वैशाखबाट सुरु गर्ने भन्ने एउटा योजना बनाएको थियौँ, तर त्यो चाहिँ अहिले यो लकडाउनले चाहिँ सम्भव भएन। हामीले चाहिँ यो सदस्यहरूलाई मोबाइल दिँदैछौँ कि यो एन्ड्रोइड मोबाइल चाहिँ हामी सदस्यहरूलाई दिँदैछौँ र त्यो एन्ड्रोइड मोबाइलमा चाहिँ बिकुको एप्स डाउनलोड गरेर हामी मोबाइल सदस्यहरूलाई दिने, जसको चाहिँ त्यो एन्ड्रोइड मोबाइल छैन, अर्को यो प्याडवाला मोबाइल छ, त्यसलाई त्यसको ठाउँमा चाहिँ अर्को एन्ड्रोइड मोबाइल चाहिँ सदस्यहरूलाई हामी दिन्छौँ। अनि त्यो सदस्यहरूलाई दिइसकेपछि दिनुभन्दा अगाडि उहाँलाई चाहिँ मोबाइल चलाउने बारेमा क्लास पनि हामी दिन्छौँ उहाँहरूलाई, शिक्षा पनि, प्राविधिक शिक्षा पनि, प्रविधि शिक्षा पनि उहाँहरूलाई चलाउन दिने। अनि चलाउन दिइसकेपछि अनि उहाँहरूले आफ्नो खातामा कति पैसा छ त्यो त्यहाँबाट हेर्न मिल्ने, रिचार्ज गर्न त्यहाँबाट मिल्ने, अनि शिक्षा यसै गरी पढाउन पनि मिल्ने। ल आज चाहिँ 500 जना सदस्यलाई चाहिँ सहकारी शिक्षा चलाउने भन्दाखेरि अब गाउँ गाउँमा गएर सहकारी शिक्षा दिन सक्ने अवस्था चाहिँ रहेन। यति बजेदेखि 1 बजेदेखि 2 बजेसम्म ल तपाईँहरू सबैले मोबाइल खोलेर बस्नुहोस् भनेर भन्ने, अनि उहाँहरू मोबाइल खोलेर बस्नुहुन्छ, अनि हाम्रो आफ्नो कुरा चाहिँ यसरी भन्ने, त्यो खालको त्यो प्राविधिक हिसाबले उहाँहरूलाई चाहिँ तयार गर्ने भनेर एउटा चाहिँ कार्यक्रम चाहिँ हामीले लिएर आउँदैछौँ। त्यो स्यामसुङ कम्पनीसँग मिलेर चाहिँ काम गर्दैछौँ। र त्यो भनेको बिस्तारै अब हामी आफूले पनि प्रविधिमा सदस्यलाई जानको लागि उत्प्रेरित गर्नु पर्यो, सदस्यलाई प्रविधिमा जानको लागि हामीले पनि लगानी पनि बढाउनु पर्यो। लगानी बढाउनु पर्यो भनेदेखि कस्तो भनेदेखि एउटा यस्तो एउटा प्रोडक्ट ल्याउनु पर्यो ऋणको। कुनै सदस्यले अब धेरै ठुलो चाहिँ होइन, तर 25,000सम्म, 15,000 अथवा 25,000सम्मको यो मोबाइल फोन किन्नको लागि पनि ऋणको प्रडक्ट बनाउनु पर्यो एउटा। अब कुनै सदस्यले चाहिँ मसँग छैन तर के गर्ने, मसँग त अर्को खालको मोबाइल छ त्यो चाहिँ काम लाग्दो रहेछ भयो भनेदेखि चाहिँ होइन, तपाईँले त्यो किन्नको लागि हामी तपाईँलाई ऋण दिन्छौँ, लोन दिन्छौँ भनेर चाहिँ उहाँलाई त्यतातिर जानको लागि पनि जान चाहने इच्छुक सदस्यहरूलाई त्यो अवसर पनि, त्यो अप्सन पनि हामीले चाहिँ दिनुपर्छ। र त्यसको लागि अब केही प्रोडक्टहरू हामीले बनाउनुपर्छ, सदस्यलाई प्रविधिमा जानको लागि पनि उत्प्रेरित गर्ने खालको योजनाहरू चाहिँ हामीले प्रोडक्टहरू चाहिँ बनाउनुपर्छ। अब यो पहिलो छलफल, यो प्रारम्भिक छलफल सुरु भएको छ, यसमा चाहिँ सबै कुराहरू अहिले एकैचोटि गर्नु खोज्यो भनेदेखि हामीलाई गाह्रो हुन्छ। योजनाबद्ध तरिकाले हामीले गर्न सक्ने क्षमताको आधारमा क्रमिक रूपमा चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ भन्ने चाहिँ लाग्छ। हस्, धन्यवाद। मैले करिब करिब समेटेँ कि जस्तो लाग्यो तपाईँ जिज्ञासा।
हस् त, धेरै धेरै धन्यवाद माधव सरलाई। सबै सहभागीहरूको जिज्ञासालाई सरले एकदमै सहज रूपमा आफ्नो अनुभवसहित प्रश्न पारिसक्नु भएको छ। सरलाई एकदमै धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यो हाम्रो पहिलो यो भर्चुअल मिटिङमा पनि प्रविधिसँगको यो पहिलो कार्यक्रम हो माधव सरसँग। हामीले अब पछिल्ला दिनहरूमा, आगामी दिनहरूमा पनि सरबाट धेरै कुराहरू सिक्ने आशा र अपेक्षा राखेका छौँ। सरले अवश्य पनि हामीलाई समय उपलब्ध गराउनुहुनेछ, त्यो कुरामा हामी एकदमै ढुक्क छौँ। सरलाई एकदमै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। सरले आफ्नो एकदमै व्यस्त समय, अहिले यो बन्दाबन्दीको समयमा एकदमै आफ्नो व्यस्त समयलाई पनि व्यवस्थापन गरेर हामीमा केही कुराहरू यहाँले राख्नुभयो। म सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा सहभागी सम्पूर्ण संस्थाका प्रतिनिधिज्यूहरूलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। बचत सङ्घको हरेक कार्यक्रममा यहाँहरूको एकदमै सक्रियतापूर्वक सहभागिता रहेको छ, त्यो हामीले पनि देखिराखेका छौँ। त्यसै कारणले गर्दाखेरि हामीलाई अझै पनि नयाँ नयाँ विषयहरूमा चाहिँ हाम्रो सदस्य संस्थाहरूलाई जानकारी गराउने एउटा उत्प्रेरणा प्राप्त भएको छ।
हामी आगामी दिनहरूमा पनि यसरी नै यहाँहरूमा जोडिनेछौँ भन्ने कुरा राख्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मकवानपुरका अध्यक्ष श्री कल्पना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सहकारी।
नमस्ते।
धन्यवाद व्यवस्थापकज्यूलाई कार्यक्रम सञ्चालनको लागि। र यो कुनै शब्द बाँकी छैन माधव सरलाई धन्यवाद दिने। धन्यवाद भन्नलाई अझै कुनै ठुलो शब्द थियो भने म त्यो प्रयोग गर्थेँ। एकदम आभारी छौँ। एकदमै मसिनो तरिकाले हामीले हाम्रो सबैले बुझ्ने किसिमले यो प्रस्तुति गरिदिनु भयो र त्यसबाट यहाँ हामीले विभिन्न समयमा एटिएमका कुराहरू, अरू विषयका कुराहरू, मोबाइल एप्लिकेसनको कुराहरू, छलफलहरू चाहिँ चलिराख्ने, तर सरले भन्नुभयो जस्तै 2 वर्ष 3 वर्ष लाग्ने भन्ने जस्तै तरिकाले कामहरू भइरहेको एकदम मन्द गतिमा मात्रै केही केही संस्थाहरूले आफ्नो अनुभव पनि सुनाउनु भयो। त्यसरी कुनै कुनै ठाउँमा प्रयोग पनि हुँदै हुँदै आइराखेको अवस्था छ। पक्कै पनि त्यो सुरुवातको अवस्थादेखि नै छलफल गर्दै नआएको भए पक्कै हुँदैन थियो। र आज चाहिँ अझै विशेष किसिमले मसिना कुराहरू पनि एउटा ड्रप बक्स आज अहिले नयाँ विषयको रूपमा आइरहेको छ, तर त्यो ड्रप बक्सदेखि लिएर स्मार्टफोनलाई प्रयोग गर्ने कुरा लिएर एकदम मलाई चित्त बुझेको अघि कुरा चाहिँ स्मार्ट मोबाइल चलाउने हामी सेवा स्मार्ट दिने कि नदिने, स्मार्ट चलाउने मोबाइल चलाउने हामी 10% त्यसको सेवा लिएर पनि फेरि नयाँ भर्सन हाल्नलाई तयार हुन्छौँ भने हामी नयाँ नयाँ चिजमा खोज अनुसन्धान गरेर जाने कि नजाने। अघि नै अम्बिकाजीले उठाउनु भएको कुरामा सरले दिनुभएको एन्सर अत्यन्तै चित्तबुझ्दो के थियो भनेदेखि ग्रामीण भेगका मान्छेहरू छन्, हाम्रो सदस्यहरू मानसिक रूपमा सञ्चालकहरू तयार छैनन् भनेदेखि सरले भन्नुभयो जस्तै गरी यस्तै छलफल गर्ने, प्रविधिमा अर्कोले के गरिराखेको छ, हाम्रो प्रतिस्पर्धी संस्थाहरूले के गरिराखेका छन् र त्यहाँबाट लिएको सुविधाबाट कसरी मान्छेहरूको आकर्षण भइरहेछ भन्ने विषयमा हामीले प्रत्येक बैठकहरूमा त्यो कुरालाई निकालिराख्न सक्यौँ भनेदेखि प्रविधि मैत्री दिमाग सबैको तयार हुन्छ। किनभने अहिले मान्छे हामी पहिला 1 महिना 2 महिनासम्म चिठी कुरेर बस्थ्यौँ, त्यो जमाना पनि हामीले नै भोग्या हो नि। हामी पत्र मित्र भनेर यति पत्रको चाङ लिएर बस्ने मान्छे हो। आज हाम्रो चाइनाको एउटा भिजुअल हेर्दाखेरि एउटा लेडिजले मोबाइल बोकेर फोन गरेको मैले ठुली आमाको टिभीबाट हेरेको थिएँ कि आफ्नो घरमा टिभी पनि थिएन त्यतिखेर। ओहो हाम्रो हातमा पनि मोबाइल हुन्छ होला त त्यसरी भने जस्तो मलाई त्यो सानै बेलामा पनि त्यस दिमागमा आएको थियो। तर आज हाम्रो घरमा एउटा व्यक्तिले एउटाभन्दा बढी मोबाइल पनि प्रयोग गरिरहेको छ। मोबाइल, ट्याब्लेट, ल्यापटप भनेको सामान्य सामान्य पनि भइसक्यो। तर सामान्य हामीलाई हुँदै आयो होला, अघि राजले सम्बोधन गर्नुभयो जस्तो कतिपय यस्ता ठाउँहरू छन् जहाँ चाहिँ प्रविधिलाई हामीले लान सकिराखेका छैन। सरले अघि सम्झाउनु भयो वडाहरूमा सबै ठाउँमा इन्टरनेटको पहुँच पुर्याउने। अघि भर्खरै मैले कोगटेलाई पनि नजोड्न सकिन्छ कि एकचोटि वडामा इन्टरनेट गयो भन्ने थियो भनेर मैले कोगटेको व्यवस्थापकजीलाई सम्पर्क गरेँ। उहाँले के भन्नुभयो, अहिले अफिस पनि बन्द छ, इन्टरनेट पनि बन्द छ, नेटबाट डाटाबाट चलायो अलिअलि चल्छ, अनि त्यसपछि यो यस्तो खालको प्रविधिमा हामी जोडिन सकेका छैनौँ भन्ने कुरामा हामीले यसलाई युट्युबमा राखिराखेका छौँ। यस्तो चिजहरू चाहिँ आएर भीमफेदी आएको बेलामा, हेटौँडा आएको बेलामा डाउनलोड गरेर तपाईँहरूले पेनड्राइभमा केहीमा लगेर आफ्नो कम्प्युटरमा जोडेर हेर्न पनि सक्नुहुन्छ भन्ने कुरा पनि राखेँ। उहाँले खुसी व्यक्त गर्नुभयो। त्यस्तै त्यस्तै अरू अरू ठाउँ पनि छन् हाम्रो जहाँ चाहिँ इन्टरनेटको पहुँच अत्यन्त कमजोर छ। यतिखेर महावीर पुनलाई सम्झिन चाहन्छु म, जतिखेर उहाँले चाहिँ यो एकदम पहाडी एरियामा पनि इन्टरनेटको पहुँच पुर्याउने भन्ने हिसाबले हाम्रै गाउँको एउटा स्कुलमा पनि त्यो इन्टरनेटको टावर जडान गर्नुभएको थियो, तर त्यो युजलेस भएर त्यत्तिकै खेर गयो। त्यतिखेर मान्छेले त्यसको महत्त्व बुझेन। तर अहिलेको विपदको अवस्थामा सबैलाई इन्टरनेटको आवश्यकता छ भन्ने अनुभूति चाहिँ सबैजनाले गरिरहेको परिप्रेक्ष्यमा सरले इन्टरनेट बिना हामीले यो प्रविधिको परिकल्पना गर्न नसकिने र इन्टरनेट पहुँचको लागि बचत सङ्घले पनि पहल गर्ने, टावर राख्नको लागि, अरू चिजको लागि भन्ने कुरा राख्नुभएको छ। यो कुरा हामी आत्मसात गरेर अगाडि बढ्नेछौँ। सरले भन्नुभयो अर्को एउटा कुरा कि हामीले मोबाइल बिक्री गर्ने कुरामा, बिक्री भन्दा नि सदस्यलाई दिने हिसाबले हामीले यो जुन सामसङ कम्पनीसँग मिलेर काम गर्ने कुराहरू भन्नुभएको छ, त्यस्तैमा सरहरूकैबाट सिकेको हामीले हस्पिटलहरूसँग मिलेर पनि काम गर्न सक्छौँ, अरू अरू भनेर पनि धेरै कुराहरू बिकुबाट हामीले सिकेका छौँ, तर सबैलाई एप्लाई गर्न सकिरहेको कन्डिसन छैन। यो बिस्तारै सिकेको कुराहरू चाहिँ हुँदै जान्छ एप्लाई भन्ने अपेक्षा राख्दै सरको यो महत्त्वपूर्ण क्लासको लागि एकदमै धेरै आभार प्रकट गर्दै, र यो हामीले 6-7वटा क्लासहरू चलायौँ, सबै क्लासहरूमा सबै सरहरूले चाहिँ हामीलाई एकदम सहकारी भावनाले ओतप्रोत भएर उहाँहरूले कुनै यो उसमा चाहिँ हामीले खर्चको व्यवस्था पनि गरेका छैनौँ, तर यति धेरै मेहनत गरेर सहकारीलाई चाहिँ माथि उठाउनुपर्छ, यो नै हाम्रो जीवन हो भनेर उहाँहरू लाग्नु भएको छ।
हजुर,
नेपालको सहकारी अभियानलाई सबैको विश्वसनीय क्षेत्रको रूपमा स्थापित गर्न सफल हुनेछौँ भन्ने कामना व्यक्त गर्दै फेरि पनि धन्यवाद ज्ञापन गर्छु। सम्पूर्ण सहभागी राजदी, माधव सर सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद।
हस् हस्, thank you, धेरै धेरै धन्यवाद सबैलाई यो अवसरको लागि। हस्।